ओबदिया अध्याय 1। परमप्रभु परमेश्वर एदोमको बारे यसो भन्नुहुन्छ, हामीले परमप्रभुबाट यो सन्देश सुनेका छौँ। एउटा राजदूत जाति जातिका बीचमा यसो भन्न पठाइएको थियो, उठ, हामी त्यसको विरुद्ध लडाइँ गर्न जाउँ। हेर, म तँलाई जाति जातिहरूका बीचमा क्षुद्र तुल्याउनेछु। तँ अति नै तुच्छ हुनेछस्। तेरो हृदयको घमण्डले तँलाई धोका दिएको छ। तँ चट्टानका ध्वान्द्राहरू र अग्ला अग्ला ठाउँहरूमा बस्ने, मलाई तल जमिनमा खसाल्न कसले सक्छ भनी त आफ्नो मनमा भन्छस्। तर गरुडहरू जस्तै त माथि उडे पनि र ताराहरूका बीचमा तेरो गुँड बनाए तापनि त्यहाँबाट म तँलाई तल खसाल्नेछु, परमप्रभु घोषणा गर्नुहुन्छ। यदि चोरहरू त कहाँ आए, यदि डाकुहरू राति आए भने तेरो कस्तो सर्वनाश हुनेछ? के तिनीहरूले आफूलाई चाहिने जति मात्र लुटेर लैजाँदैनन् र? यदि दाख टिप्नेहरू त कहाँ आए भने के तिनीहरूले अलिअलि दाखहरू फाटफुट्ट छोड्दैनन्? तर एसावका धन सम्पत्तिहरू कसरी लुटिनेछन्, त्यसका लुकाइएका धनको कसरी अपहरण गरिनेछ? तेरा सबै मित्र राष्ट्रहरूले तँलाई सिमानासम्म धपाइदिनेछन्। तेरा मित्रहरूले तँलाई धोका दिएर दमन गर्नेछन्। तेरो रोटी खानेहरूले नै तँलाई पासो थाप्नेछन्, तर यस कुराको तँलाई केही पत्तै हुने छैन। त्यो दिन के म एदोमका बुद्धिमानी मानिसहरूलाई र एसावका डाँडामा भएका समझदार मानिसहरूलाई नष्ट पार्ने छैन र? परमप्रभु भन्नुहुन्छ, हे तेमान, तेरा योद्धाहरू त्रासमा पर्नेछन् र एसावका डाँडामा भएका हरेक मानिस मारकाटमा परेर मारिनेछन्। तेरो भाइ याकुबको विरुद्धमा गरेको उपद्रवको कारण तँलाई शर्मले ढाक्नेछ र तँ सदाको निम्ति नष्ट हुनेछस्। जुन दिन तँ टाढै उभिस्, जुन दिन परदेशीहरूले त्यसका धन सम्पत्ति खोसेर लगे र विदेशीहरूले त्यसका ढोकाहरूबाट भित्र पसेर यरूशलेमको निम्ति चिट्ठा हालेथे, त तिनीहरू जस्तै थिइस्। तैँले तेरा भाइहरूको दुर्भाग्यको दिनमा उसलाई हेला गर्नु हुँदैनथ्यो, न त यहुदाका सन्तानका सर्वनाशको दिनमा रमाउनुहुन्थ्यो, न त तिनीहरूका सङ्कटको दिनमा तैँले घमण्ड गर्नुहुन्थ्यो। मेरो प्रजाका विपत्तिको दिनमा त तिनीहरूका ढोकाहरूबाट भित्र पस्नु हुँदैनथ्यो, न त तैँले तिनीहरूका विपत्तिको दिनमा हेला गर्नुहुन्थ्यो, न त तिनीहरूका विपत्तिको दिनमा तिनीहरूको धन सम्पत्ति खोसेर लानुहुन्थ्यो। त्यसका भागेर गएकाहरूलाई मार्न त दोबाटोमा पर्खिरहनु हुँदैनथ्यो, न त त्यसका दुःखको दिनमा त्यसका बाँचेकाहरूलाई तैँले पक्राइदिनुहुन्थ्यो। सबै जाति जातिहरूका निम्ति परमप्रभुको दिन नजिकै आइपुगेको छ। तैँले जसो गरेको छस् तँलाई पनि त्यस्तै गरिनेछ। तेरा कार्यहरू तेरो आफ्नै थाप्लोमा फर्केर आउनेछन्। जसरी तैँले मेरो पवित्र डाँडामा पिइस्, त्यसरी नै सबै जाति जातिहरूले पनि सधैँभरि पिउनेछन्। तिनीहरूले पिइरहनेछन् र कहिल्यै नभए जस्तै हुनेछन्। तर सियोन पर्वतमा चाहिँ उद्धार हुनेछ, त्यो पवित्र रहनेछ। याकुबको घरानाले आफ्नै उत्तराधिकारको अधिकार गर्नेछ। याकुबको घराना आगो हुनेछ र योसेफको घराना एक ज्वाला बन्नेछ र एसावको घराना चाहिँ ठोसामोसा हुनेछ। यिनीहरूले त्यसलाई आगोमा सल्काएर भस्म पार्नेछन्। एसावको घरानाबाट बाँचेको एउटै पनि हुने छैन। परमप्रभुले यसै भन्नुभएको छ, नेगेबका मानिसहरूले एसावका डाँडाहरू अधिकार गर्नेछन् र डाँडाका फेदीमा मानिसहरूले पलिस्तीहरूको देश अधिकार गर्नेछन्। तिनीहरूले एफ्राइम र सामरियाका खेतबारीहरू पनि अधिकार गर्नेछन् र बेन्यामिनले चाहिँ गिलाद अधिकार गर्नेछ। इजरायलको यस समूहले जो निर्वासनमा भएर कनानमा छन्, सारपतसम्मको देश अधिकार गर्नेछन्। सपारादमा भएका यरूशलेमका निर्वासितहरूले नेगेबका नगरहरू अधिकार गर्नेछन्। एसावका डाँडाहरूको राज्य गर्नलाई उद्धार गर्नेहरू सियोन पर्वतमा उक्लेर आउनेछन् र राज्य चाहिँ परमप्रभुको हुनेछ। आमेन।